हेलो गाइस, तपाईँहरूलाई स्वागत छ। हामी चाहिँ फेरि आइसकेको छौँ होइन। आज चाहिँ धेरै आफ्टर 2 डेज होला होइन, भ्याएको थिएन कि हामी यताउति हिँडे हिँडे। अब त्यो हामीसँग इन्स्टा टिकटकमा फ्रेन्ड हुनेहरूलाई थाहा होला कहाँ कहाँ हिँडेको हिँडेको भनेर। हल्का बिजी बिजी नै भयो। अनि आज चाहिँ अब आफ्टर लङ टाइम सानोतिनो घुमघाम भइरह भन्दा नि त्यहाँ भाइहरूलाई भेट्नुपर्ने छ त्यहाँ अगाडि गएर। अनि ती गएर ठ्याक्क थाहा हुन्छ अब कहाँ जाने के गर्ने आजको अब के छ भनेर। खानासाना चाहिँ अब बिहानै खाएको हो। ल अब उतै गएर भेट्छु है त। ल अब चाहिँ हामी जानु लाग्यो है त। त्यहाँ भाइको चाहिँ बाइकमा पेट्रोलै सकियो होइन, बाटो बत्ती नै अफ गरिदिउँ। भाइको चाहिँ त्यहाँ बाइकमा पेट्रोल सकिएछ। हामी अब त्यही गएर भेट्छु है त। म त तल जुत्ता लाउँदै गर्छु। यस्तो तल आइसकेको छ, हेर्न सक्नुहुन्छ है त भाइको काम भइरहेको। फाइनली बाइक स्टार्ट भयो। मलाई चाहिँ पुरै सानो भएर आयो क्या यसको हेलमेट। अब चाहिँ उता भाइहरूले कल गरिसकेको छ। हामी अब छिटो हुनु। के हो? ए टिपी पो होइन, अरू त केही भएन नि, टिपी मात्र नभए होइन। नम्बर प्लेट नि गइसकेको, राजा फेर्दैन। बटुलाएर हिँड्दै गाइस म चाहिँ हेर्न पाउने। गाइस हाम्रो बसन्त भाइको बाइक है यो चाहिँ। भाइको बुलेट पनि छ, यो पनि लिएको रह कि भर्खर लिएको अरे। अनि चेक गरौँ है त अब भाइले कस्तो छ बाइक साइक टेस्ट राइड हान्नुपर्छ। अनि ती गरेर ल
बुलेट नलिरहेको किन?
अँ ल हेलो
साथी पनि छ क्या? हेलो हेलो।
ल अब भित्र गएर भेटौँ है त। ल गाइस अब चाहिँ म उता जानु लागेको के अरे घरतिर, किनकि मेरो नि बाइक चाहियो कि त्यही भएर। यहाँनिर हल्का भाइहरू कता कता के के भयो भाइ र म जानु लाग्यो। भाइले कस्तो ड्राइभ गर्छ सो आएन भाइ, आरएम जस्तो नहुँदो रहेछ है। गाइस अब म पनि बाइक लिएर आउँछु। डटमा हो, डट हो यो होइन है, सेमीमा होइन, डट आएर होइन होइन हो र। ल लाग्यो है त। अब सिधै उता गएर भेटौँ है त। ल गाइस फाइनली म चाहिँ आइसकेँ यहाँ। भाइहरू चाहिँ उता गइसकेको छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ अब यहाँ यो बाइक साइक स्टार्ट गर्छु अनि एकछिनमा यिनीहरू बाटोमा जान्छु। कहाँ कहाँ जाने भने त्यो भाइहरू उता हिजो कता कता गएर हो, अनि त्यतै परिरहेको सबजना। अब हामी उतै गएर भेट्छु है त गाइस। यो चाहिँ एकछिन स्टार्ट हुन दिन्छु अनि त्यसपछि गाइस हामी चाहिँ निक्लिसकेको यहाँबाट, हेर्न सक्नुहुन्छ होइन।
माथि
ल आज चाहिँ खै भाइहरू आएन न, के गर्नु, कोही कता डिक, कोही कता डिक बस्ने, कोही कहाँ कहाँ बस्ने। टेन्सन जस्ट फन्नी है। अँ भाइको त हो नि ढुक्क हो भाइ, ढुक्क।
कता आराम चलाउँछु।
अप्ठ्यारो लाग्छ
ल गाइस हामी चाहिँ एकदम स्लो राइडर है। मेरो चाहिँ बाइक बिग्रियो जस्तो लागिरहेको कि गाइस, के भयो हेरिदिनु कस्तो के यस्तो नोइज आइरहेको हेर्ने।
म आधी चलाउँदै, एकैछिन मात्रै चलाउँछु, एकैछिन मात्रै।
हेर्नु न गाइस, यो उयो चाहिँ गाए जस्तो लाग्यो, यो के भन्छ अलि नोइज आएको जस्तो लागिरहेको के हो, धेरै पड्काएको थियो अस्ति। इन्जिनको आवाज हो र यो के हो? ए अहिले एकछिनमा गएर वर्कसपमै देखाउनु पर्छ अनि थाहा हुन्छ। अब हामी कता जाने अब हामी झन्डा ओ त्यो अफ रोड त्यो डाँडा उहाँ द्याट भाइ कम अफ रोड छ त त्यहाँ त। अनि
होइन, त्यस्तो उता उताबाट जाने हो नि।
अफ रोड त म त छिर्दिनँ नि, त्यही आएपछि टेन्सन दिन्छ यहाँ। अब त्यही त थ्यान्द्राङ थ्यान्द्राङ गरेर भाइ।
ल राइडर केटो है त, एनसी राइडर है, न्यू सिन्धुलीको काठमाडौँको। हामी चाहिँ आइसक्यौँ, फाइनल्ली हेर्न सक्नुहुन्छ। अनि यहाँ बाइक आइरहेको। ए साउन्ड त मिठो आउँछ भाइ।
किन त गइसक्यो त भाइ। त्यही भने
इन्जिन गइसक्यो हो?
हजुर इन्जिन खै त्यही ग्यास किटको हेर्न आयो।
इन्जिन गयो।
अब ग्यास किट पनि भयो भने जाउँ भाइ माथि
ल यहाँ सन्देश भाइ हेर्न सक्नुहुन्छ।
तिमी म बस्नु
केटाहरू कस्तो भाग्यो यार, म त स्लो राइडर हो नि यार, कहिले भेटाउने यार। आमा त्यो भएर मलाई बाइक लिएर हिँड्न मन लाग्दैन यिनीहरूसँग। बुलेटले त भेटाउँदै भेटाउँदैन, जति बटारे नि भेटाउँदैन
तपाईँको त टिभी नै हालिदिन्थ्यो नि, म कहाँ टिभी हाल्छु अहिलेसम्म टिभी हाल्छु बरु बस्नु।
भाइ यार। त्यो बाइक बेच्नु नहुन्थ्यो कि। ठिक छ, पावर छ
पावर ठिकै हो।
ल गाइस। के हो अरे गाइस, बाइकहरू सर र हाम्रो चाहिँ यति नै छ। अझै भाइहरू आएकै छैन कि हेर्नु सक्नुहुन्छ।
तिम्रो बाइकमा भाइ लङ जान्छ नि, लङ गएको थियो नि,
कसमा? अँ तर साउन्ड चाहिँ पातलो त्यो डिबी झिक न भाइ, त साउन्ड नै भएन झिक, अलिकति चल्न
लङ जाँदो रहेछ।
वेल्डिङ गरेर के
चाहिएन। अँ मिल्दैन यसो झिक्न, यो डल्लो झिक्न मिल्दैन भाइ, यसको मिल्छ है।
वेल्डिङ गर्न खालको वेल्डिङ।
ए ल गाइज है, अब चाहिँ हामी जाँदैछौँ है। ल बस भाइ, यता पनि देखाइदियो। ओइ सँगै हिँड्यो, पेट्रोल छैन मेरोमा धेरै भन्दैछ। कस्तो जाम भाइ।
भयो अफ
हाम्रो चाहिँ एकछिन रेस्ट भइरहेको है पेट्रोल हाल्नलाई। बवाल बवाल भएको थियो कि क्लिपहरू नै गर्न मिलेन क्या। गोब्रो चाहियो है एउटा गोब्रो ह फेरि दियो हावा छ अनि किन नल्याएको त?
गोब्रो दुइटा तेरो सोध्नु त दुइटा बाउ भन्दा
ए युज गर न कि।
खै कस्तो त्यो उहिले चाहिँ कस्तो यसले भिडियो क्याप्चरै गरेन छ क्या मा भिडियो त भएको थियो
अहिले माथि हान्नु
भाइले साइकको साइको स्टन्ट हानिरहेको थियो, ऊ उयो भिडियो गरेन खै।
आफ्नैमा गर्छ क्या।
डेट भाइ मुजी त
अँ भन
कम
टायर घोटाउने ट्रिक मात्र हो क्या।
कम स्लिप हाने हो आम्मो। कन्ट्रोल चाहिँ मिठो गर्छ है भाइ।
फेरि भागाउनु
गाई त्यस्तै छ है हाम्रो चाहिँ। के हो अरे यसको पेट्रोल कहाँ झिक्न नमिल्ने हो? ए झन् कति सजिलो रहेछ यसको। हल्का थोरै उयो सफा गरेँ भयो बोतल। यो चाहिँ हामी चाहिँ पेट्रोल झिकेर अब दुईवटा बाइकमा टक्क रिफिल गर्छौँ। अनि त्यसपछि चाहिँ ओए गाई यस्तो सजिलो है पेट्रोल झिक्न चाहिँ यो बाइकमा।
कति वाल्ल निस्क्यो खाले भाइ गएर पेट्रोल हाल्नु पर्ला जस्तो
राति
त्यो राति हो
है हामी चाहिँ अब यस्तै दुईवटा जेडेन भाइ र मिनक भाइ चाहिँ आउनु भ्याएन, अनि त्यस्तै भयो, नत्र रमाइलो हुन्छ, थुप्रै नै मान्छे हुन्छ। अब भाइहरूले अहिले कल गरेर आयो भने आयो, नभए चाहिँ त्यस्तै छ। अब पेट्रोल सेट्रोल हालेर सिधै माथि गएर भेट्छु है त। अब पेट्रोल झिकिँदैछ है, एक बोतल चाहिँ हालियो मेरोमा।
पाइन्छ रे ए एकछिन एकछिन भाइ,
अब के हो
एकछिन एकछिन रुख न।
किन हो या पेट्रोलमा हाना हान होला या आमा सुनाएको है क्या हो।
यति यति पेट्रोल म
के गर्ने भाइ अब ठ्याक्क होइन, चार्ज पनि छैन, भिडियो ठ्याक्क बनाउनु भने चाहिँ तिमीहरूले साइन दिएर भाइलाई म रेडी गराउँछु, अनि चाहिँ भिडियो बनाएर राम्रो गरौँ।
कति चार्ज
चार्ज अलि चार्ज त भइहाल्छ नि, त्यो त चार्जर छ होइन सन्देश, त्यो चार्जको टेन्सन भएन।
विजय भाइ प्लिज है अब भिडियो नआउने
यस्तो के बनाउनुभन्दा अगाडि तिमीहरूले भन्ने, अनि भाइलाई म रोकेर क्यामेरा बनाएर
खिचेर भाइ।
त्यो भन्ने भन्दा नि कतिखेर फुल भिडियो क्याप्चर गर्नु पऱ्यो कि कतिखेर कतिखेर के गर्ने खाने पाइने कतिखेर के हुन्छ।
दिन्थेँ। भिडियो ल ल हामी चाहिँ यहाँसम्म आइसक्यो।
भइसक्यो है त।
ल गाइज, अब चाहिँ हामी लाग्यो है। अब चाहिँ भिडियो ल गाइज, हामी चाहिँ यता आइसक्यौँ। ल भाइसँग उता देखाइदेऊ ल भाइ।
ल
बसेर बस न।
हामी चाहिँ यहाँ आइसकेको छौँ। अब झन्डा पार्कको पनि।
ल गाइज, हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सोलो त कस्तो मजा आइदिएर बुलेट पनि हुलो तानिदिएर है भाइ हाल न।
मजा आइदिन्छ भाइ।
ल गाइज, हामी चाहिँ यहाँ हेर्न सक्छौँ।
ठमेलबाट एक्कासी यता आउँदा मजा आइदिएर।
नाइट
चिल क्या, कस्तो माइन्ड फ्रेस भइदियो।
यस्तो छ है भ्यू चाहिँ।
टायर पङ्चर भयो क्या मेरो, पुरै चक्का पछाडि हल्लिरहेको छ।
हलमा त उहिले नहाने यस्तो धुवा फालेको थियो बाइकबाट। अनि झन् अघिदेखि भनिरहेको छु नरेट भन्।
बनाउनु दिने जसरी।
ऊ पेट्रोल पोख्यो, पेट्रोल ओभर।
राम्रै हो नि। धुवा फाल्छ र भाइ मैले उडाउँदा अलिकति
होइन, वाइल्डै फालेको थियो उहाँ त उकालो। लगायत बाटो चाहिँ वर्स्ट चाहिँ रह कि अब चाहिँ म चाहिँ जान्न यो बाटो चाहिँ, यिनीहरूले कटाइदियो भने कटाइदियो, हेर्नु सक्नुहुन्छ है। कट्यो है, कट्यो केटाहरू चाहिँ। लगायत मेरो बाइक भाइले हालिदिन्छ है, म चाहिँ सक्दिनँ यहाँ नौसो म त सक्दिनँ नि भाइ यहाँ त। अँ बिस्तारै लिएर जाऊ है, स्लिप भइसकेको त्यो।
म त उहिले हालिदिन्छु।
सक्छ गाइज, मेरो चाहिँ मोजा लगाएको त्यो भएर त्यही पनि म यहाँ त एकदम बाटो त अप्ठ्यारो आउनु सक्छु। बिस्तारै है भाइ। ल मेरो भाइले कटाइदिन्छ है। उयो भएको कि भाइ, त्यही भएर बिस्तारै आऊ भने। गोटी स्लिप भइसक्यो, अप्ठ्यारो हुन्छ अब। ती हिँड्दै चारजना जाने हो, बाइकिङ छोड्दै। बाइक छोडिदिने है, बाइक छोडिदिने हो है।
पर्दैन।
मेरो भाइले लगिदिँदैछ है बाइक चाहिँ। भाइहरू, भाइ चाहिँ पहिलाको बुलेट राइडर हो कि, एकदम बबाल चिन्छ होला मान्छेहरू, टिकटकमा भाइरलै छ। ल भाइले कटाइदियो है, thank you. हेर्न सक्नुहुन्छ है। ऊ त्यहाँ पनि रह नि त। भाइ घाटा चर्चा हाम्रो गल्ली गल्ली।
हो।
ल जाऊ लिएर।
यहाँबाट बाइक साइक झऱ्यो भने के हुन्छ?
ल के हुनु अब, त्यो झरेस थाहा हुन्छ। कति पछि यस्तो आएर गाई कस्तो मजा आइदिरहेको यार। मोबाइलमा चार्ज पनि सकिसक्यो, अब त म माथि गएर भिडियोहरू गर्छु। ल ल ल हुइली हुइली झऱ्यो के झऱ्यो, गक्स झऱ्यो। फाइनली हामी चाहिँ बाटोहरू सबै क्रस गरिसक्यौँ, हेर्न सक्नुहुन्छ। यस्तो वाइल्ड अफरोड थियो, भाइले सब पठाइदियो है भाइ। अब चाहिँ यहाँबाट कति टाइम लाग्छ? अराउन्ड 5-10 मिनटमा पुगिन्छ। अब चाहिँ बाटो एकदम राम्रो छ अरे। मोबाइलमा चार्ज पनि पुरै डाउन भयो कि, अब म माथि नै गएर भिडियो बनाउँछु। भाइलाई ह्यान्डसम दियो। कपालले सुहायो कि हो
यो बिचमा भाइले मेरो खिच्दै थियो एउटा
हेर्न सक्नुहुन्छ।
मान्छे किन यतिर भएको तेरो बाइक हल्का बिचबाट
ल के छ भाइ, मेरो क्यामराम्यान हेलो भन्दै भाइलाई।
हेलो हेलो
भाइ चाहिँ एकदम सही रह है क्यामेरा अगाडि आउनु चाहिँ। यस्तो गर्मी छ नि गाइज, के भन्नु ल, लास्ट गर्मी बढेको है आजकल यता। न्युट्रलमा त छ नि, फेरि गियरमा मैले खत्तै उता कुद्ला नि बाइक चाहिँ।
नकटा नि यो
डट चलाउने केटाहरूसँग हिँडेर काम छैन है गाइज, बुलेट चाहिँ एकदम गाह्रो छ। केटाहरू सुसुर कहाँ कहाँ पुग्छ, आफै बिस्तारै आउनु पऱ्यो के भन्नु। अनि यस्तो हुन्छ यी हाम्रो त यता गइसक्यो स्लिप, ए गोटी सोटी झिकिदिन्छु गाइज म अब। ल मेरो भाइ स्टन्ट दिइरहेको थियो है। अब चाहिँ हामी जहाँ यही हो आएको ठाउँ चाहिँ, त्यो उता बबाल अझ भ्यू। ल गाइज हामी चाहिँ आइसक्यौँ टपमा, हेर्न सक्नुहुन्छ है। वा भ्यू चाहिँ साइको हग्यो ओभर। हामी चाहिँ यहाँ आयौँ, जेडेन भाइ नै आउने भन्दैछ, जेडेन भाइहरू आउँदैछ अरे। अब हामी यहाँ यसो इन्जोय गर्छौँ एकछिन, अनि त्यसपछि भिडियो गर्छु है त। हेर्नु सक्नुहुन्छ है भ्यू चाहिँ वाइल्ड छ है। स्टे ट्युन गाइज, क्यामेरा पुस्नु भयो। ल ल खामै खाम खाम खाम।
मलाई हान्ने
हामी चाहिँ यही खाना खाइन्छ यहाँ माथि, बब्बाल हुन्छ यहाँ।
यही
ल
हात हेर्न, हात पुरै बाइक चलाउँदा चलाउँदा ठेला उठाएकै हान्नु यहाँ।
के उयो ठेला आयो क्या, अब कति धेरै रिङ लाग्यो।
रिङ त फेरि हल्लै छ नि।
म देखाइदिनु आएको लोकल त्यस्तो सुकुटी अरू ठाउँमा चाहिँ कहीँ पाउँदैन र यहाँको चाहिँ बबाल
लोकल लोकल ल यहाँ मात्रै है आउँदा हुन्छ यहाँ, डेटिङ आउने ठाउँ बवाल रहेछ है, गर्लफ्रेन्ड लिएर आउँदा हुन्छ।
नयाँ गर्लफ्रेन्ड यार, गर्लफ्रेन्ड
हाइक आउने ठाउँ हो। हामी चाहिँ धेरै लेजी भएर बाइक होइन
हुन्छ आफू सिङ्गल छ भाइ, गर्लफ्रेन्ड मिलाएर चाहिँ भन्छ हो। हाम्रो चाहिँ सकिसक्यो है है। अब चाहिँ निस्किनु लाग्यो हामी चाहिँ, रमाइलो भयो यस्तै छ होइन। हेर्न सक्नुहुन्छ, सोध्नु सर यस्तो छ है भित्र चाहिँ, हेर्न सक्नुहुन्छ।
सोध्नु पर्यो।
ल साथीहरू भित्र केटाहरू चाहिँ पेमेन्ट गर्न लागिरह, त्यहाँ के हो त्यो फोन गरेर सोध्ने रे कि अनलाइनमा। यस्तो रमाइलो छ यहाँनिर जे होस् है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ अब जाँदैछौँ, अब जाने ढिलो भयो, प्लस मोबाइलमा चार्ज पनि छैन कि, चार्ज गऱ्यो तर चलाउँदा चलाउँदा अर्को मोबाइल, अर्कोमा त चार्ज छ मेरो, तर यसमा चाहिँ डाउन भयो, त्यहाँबाट भिडियो बनाउँदा राम्रो आउँदैन। हेर्न सक्नुहुन्छ यो चाहिँ लाइक त्यो हाइकिङ साइकिङ गर्नलाई चाहिँ बेस्ट ठाउँ रहेछ, गर्न आउँछ मान्छेहरू। उहाँ तलबाट हामी चाहिँ हिँड्न नसकिने, अहिले यति हिँड्दै स्यास्यार फ्या फ्या हुन्छ हो बानी नभएर। पहिला पहिला त ओभर कुद्थ्यो नि भन्दाखेरि ओभर, अहिले पनि लाइक 1 विक जति गऱ्यो भने चाहिँ ओभर कुद्ने हुन्छ, बानी बस्छ है त्यसपछि। ल उतै माथि गएर भेटौँला है, सिधै हो हेर्नु है त,
यतिकै एउटा फोटो हानौँ ल।
यस्तो छ है त। अब चाहिँ हामी सिधै तलै गएर भेट्छु गाइस। अब बिच बिच अनि के अघि के बाटो हो, ओभर झ्याउ लाग्यो कि, प्लस अब बिस्तारै जाने, अघि त रफ आयो, अब आनन्दले स्लोमा गएर सिधै उहाँ
ब्लगमा आइक्या।
गाइस, हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ है, चुना लागिसक्यो। कहाँबाट? ए अँ, ओए ल, यहाँबाटै गयो। हाम्रो चाहिँ यस्तै हुन्छ है, अफरोड हिँड्ने चुना लागिहाल्छ है जहिले। कता? उता भाइ लिएर जाऊ न, लिएर जाऊ न। अँ हामी चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ है साइलेन्सरको लागि। साइलेन्सर झरिसक्यो। के गरेको अरे तिमीले?
मैले हेड पलिस गरेको इलेक्ट्रा हो।
इन्जिनको काम होइन? मेरो पनि बाइकको यार कस्तो आवाज आइरहेको इन्जिनबाट, एकचोटि चेक गर्नुपर्ने। भाइहरूले पड्काएर धेरै। काम भइरह है। ल गाइस, म चाहिँ आइसकेँ, हेर्न सक्नुहुन्छ यसमा आएको छु। मेरो बाइक चाहिँ सन्देश लिएर गएको उता उता बाहिर जान्छ अरे, काम पऱ्यो अरे। आज चाहिँ यस्तै भयो। मेरो त आउँदा आउँदै बाटोमा साइलेन्सरै झरिदिरहेको, पछाडि भाइ थियो, उसलाई भिडियो बनाउनै नआउँदो र नत्र बनाउँथ्यो। साइलेन्सर झरेर आएर वेल्डिङ सेल्डिङ गरेर बनाएँ। यस्तो इरिटेटिङ नोइज आज, पुरै ट्र्याक्टर जस्तो कराएको थियो बाइक त। जस बनाएँ, जो आज रमाइलो भयो भाइहरूसँग। अझ दुई तिनवटा भाइहरू त भ्याएन कि उता हिजो बेलुका क्लबतिर गएर भाइहरू उतै र अनि आएको थिएन। अब भोलि हेरौँ अब कता कता गइन्छ, अनि त्यो सबै भिडियो बनाइहाल्छु। ल गाइस, आजको लागि यति नै है त, बाई।